धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार। कृषि जगत।
वर्ष 2025लाई संयुक्त राष्ट्र सङ्घ युएनओले अन्तर्राष्ट्रिय सहकारी वर्ष घोषित गरिए पश्चात भारत राष्ट्रले यो वर्षभरि नै विशेष कार्यक्रमको साथमा पालन गर्दै आएको छ भने सिक्किम राज्यको सहकारिता विभाग, सिक्किम राज्य सहकारी सङ्घ सिकोन अनि स्थापित सहकारी समितिहरूले विशेष रूपमा कार्यक्रमहरू पालन गर्दै आएका छन्। यसरी नै प्रत्येक वर्षको 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म राष्ट्रिय सहकारी सप्ताह पालन गरिन्छ। यस अवसरमा सहकारिताको महत्त्व, नीति, दर्शन, योजनालाई समितिका सदस्यहरू समक्ष प्रस्तुत गरी सजग र सूचित गराउन अप्पर बुर्तुक क्षेत्रको लुइङ पर्बिङ बहुउद्देश्यीय सहकारी समितिले एक विशेष कार्यक्रम आयोजना गर्यो। सिक्किम भारत राष्ट्रको 22औं राज्यको रूपमा अन्तर्भुक्त भएको 50 वर्ष पूरा भएका कारण स्वर्ण जयन्ती वर्ष पालन समारोह साथै आफ्नो समितिको वार्षिक आमसभाको पनि आयोजना गरियो। कार्यक्रममा सिक्किम सरकारको सहकारिता एवं ग्रामीण विकास मन्त्री श्री अरुण कुमार उप्रेती मुख्य अतिथि अनि अप्पर बुर्तुक क्षेत्रकी विधायक श्रीमती कला राई विशेष अतिथिको रूपमा उपस्थित थिइन्। अतिथिगणमा सहकारिता विभागकी अध्यक्षा श्रीमती बिन्द्या विश्वकर्मा, सिक्किम दुग्ध सङ्घका अध्यक्ष एम कुमार शर्मा, बाल अधिकार संरक्षण आयोगकी अध्यक्षा श्रीमती दीपा खत्री, सहकारिता विभागकी पञ्जीकार श्रीमती कर्मा अङ्मो भोटिया, सिक्किम दुग्ध सङ्घका प्रबन्धक निर्देशक डाक्टर टिबी घतानी, सिस्को ब्याङ्क सिक्किमकी प्रबन्ध निर्देशक पेमा छेन्जोम, सहकारिता विभागका अतिरिक्त पञ्जीकार एवं गान्तोक जिल्ला प्रमुख बीपीएच सुब्बा लगायत सम्बन्धित विभागका अधिकारीगणको विशेष उपस्थिति रहेको थियो। यसका साथै स्थानीय ग्राम पञ्चायतका सदस्यगण तथा गाउँले जनताको विशेष सहभागिता रहेको थियो। यो विशेष कार्यक्रममा सर्वप्रथम मुख्य अतिथिले 72औं सहकारी सप्ताहको अवसरमा सप्तरङ्गी सहकारी झण्डा फहराउनुभयो। यस पश्चात सिक्किम दुग्ध सङ्घद्वारा प्रदान गरिएको 500 लिटरको दुध चिसो राख्ने बुल्क कुलर मेसिन अनि डिजी साथै प्रधानमन्त्री जनऔषधि केन्द्रको विधिवत उद्घाटन गरियो। कार्यक्रमलाई स्वागत जनाउँदै समितिका सदस्य श्री पदम गौतमले कार्यक्रमको औचित्यमाथि प्रकाश पारे।
र आजको विशेष लुइङ पर्बिङ बहुउद्देश्य सहकारी समितिले आयोजन गरेको यस सभामा आजका मुख्य अतिथि सिक्किम सरकारका अति आदरणीय अरुण उप्रेतीज्यू, जो यसै विभागका मन्त्री हुनुहुन्छ, उहाँलाई आज यस सभाको मुख्य अतिथिको आसनमा आइदिनु भएकोमा हामी सम्पूर्ण बहुउद्देश्य समिति साथै लुइङ पर्बिङ राङ्का जिपियु अप्पर बुर्तुक कन्स्टिट्युएन्सी र सम्पूर्ण अतिथि निम्तो लिएर आउनुभए उहाँहरू सबै सबैकोबाट उहाँलाई हार्दिक स्वागत गर्दछौँ। र साथै विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने हाम्रा यस क्षेत्र विधायक श्रीमती कला राई, उहाँले आफ्नो राज्य स्तरीय प्रोग्रामलाई पनि आज छोडेर मेरो क्षेत्रमा म जानुपर्छ, मेरो जनताले मेरो बाटो हेरिरहेका छन् भनेर हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उहाँलाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ।
यस अवसरमा 72औं अखिल भारतीय सहकारी सप्ताहको अवसरमा सिक्किमका राज्यपाल अनि मुख्यमन्त्रीको सन्देशलाई पठन गरियो।
14देखि 20 नोभेम्बरसम्म देशभर मनाइने 72औं अखिल भारतीय सहकारी सप्ताह 2025को अवसरमा म सहकारी समुदायका सबै सदस्यहरूलाई हार्दिक अभिवादन र शुभकामना व्यक्त गर्दछु। यस वर्षको विषयवस्तु आत्मनिर्भर भारतको लागि सहकारी दायक सन् 2047 सम्ममा आत्मनिर्भर, समावेशी र दिगो निर्माण गर्न माननीय प्रधानमन्त्रीज्यूको परिकल्पनासँग गहिरो रूपमा प्रतिध्वनित गर्दछु।
लुइङ परबिङ बहुउद्देश्यीय सहकारी समितिको वार्षिक आमसभा पनि यसै कार्यक्रममा जोडिएको कारण सिक्किम सरकारको सहकारिता विभागका लेखा अधिकारी श्री विश्वास राईले वार्षिक प्रतिवेदन रिपोर्ट प्रस्तुत गरे।
रुपिसको। साथैमा सेल भएको छ 39,58,460 रुपिसको। सो तर किनबेचमा अरू एक्सपेन्सेसहरू हेर्दाखेरि लास्टमा नेट प्रफिट चाहिँ आएको छ 7,324 रुपियाँ। त्यसमा मेजर ठुलो पोर्सन चाहिँ तपाईँको स्यालेरीमा गएको छ। स्यालेरी 6,24,000 सोसाइटीको। साथै कन्ज्युमर बिजनेसमा सोसाइटीले 83,73,649 रुपिसको सामान किनेको छ। साथै यो पालि सोसाइटीले 1,14,11,022 रुपियाँको बेचेको छ। यसमा सोसाइटीले तिर्नुपर्ने बाँकीमा सामान उठाएको छ 11,16,228 रुपियाँ। साथैमा सोसाइटीकोबाट बाँकी गएको छ, उठ्नुपर्ने पैसा छ 6,80,486 रुपिस। साथैमा स्टक छ सोसाइटीकोमा 31 मार्चको दिन स्टक छ 11,70,890 रुपियाँको। अनि सोसाइटीको नेट प्रफिट योपालि 2024-25मा 3,92,674 रुपिस, त्यो चाहिँ कन्ज्युमरमा मात्रै। अनि त्योबाट चाहिँ त्यो अमाउन्टबाट रिजर्भ फन्ड काटेको छ 78,534 रुपिस।
यस अवसरमा यस समितिका सभापति श्री भीमलाल पाण्डेले समितिको क्रियाकलापमाथि जानकारी प्रस्तुत गरे।
अर्को कुरा विशेष, अहिले सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले महिला स्वयं सहायता समूहलाई साङ्गठनिक रूपमा अगाडि बढाउनका लागि कति ठुलो एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, जहाँबाट एउटा अध्यक्षसम्मको पदमा पनि आज स्वयं सहायता समूहका महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चेलीहरूलाई ठाउँ दिनुभएको छ भने हामीले पनि सरको कार्यक्रमलाई सिरोपर गरेर महिला स्वयं सहायता समूहलाई हाम्रो यस एमपिसिएससँग जोडेका छौँ। र हाम्रो लुइङ परबिङ ग्राम पञ्चायतभित्रका जम्मा 30वटा महिला स्वयं सहायता समूहलाई हाम्रो समितिसित आबद्ध गराइसकेका छौँ र उहाँहरूलाई हामीले कुचो र हर्दीको खेतीको निम्ति उहाँलाई सशक्त बनाएका छौँ, जसलाई हामीले अगाडि ट्रेनिङहरू पनि दिइसकेका छौँ। यसको लागि कतिवटा चाहिनुपर्ने मसिनहरू जसलाई हामीले त्यसको पाउडरहरू बनाउनु पर्ने हुन्छ र कुचो बटाइका निम्ति पनि हामीले उहाँहरूलाई ट्रेनिङ दिएका छौँ। र यसमा चाहिँ एउटा बन्धन योजना भन्ने भारत सरकारको महत्त्वपूर्ण योजनालाई यसमा जोडेर हामीले उहाँहरूलाई आबद्ध गराएका छौँ र यसलाई यो कार्यक्रमलाई अझै हामी निरन्तरता दिने हाम्रो एउटा लक्ष्य राखेका छौँ सर। र अर्को कुरा प्रविधिको, आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो। Present age is the age of science and technology भन्छ है। र यो युगमा हामीले यस्ता प्रविधिसँग जोडिएर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हाम्रो समितिलाई पनि हामीले यस्ता प्रविधिसँग जोड्नका लागि यो हाम्रो जुन संस्था छ, यो संस्था फुल्ली कम्प्युटराइजेसन हामीले गरिसकेका छौँ। र यो एउटा नाबार्डको स्किम अन्तर्गत र सिस्को ब्याङ्कसँग पनि हामी आबद्ध भएर यो फुल्ली कम्प्युटराइज छ हाम्रो यो संस्था। र यहाँभित्र हामी सबै कुरा सफ्टवेयरको माध्यमबाट हामी सबै सबै सिस्टमहरूलाई अगाडि बढाएका छौँ। र सँगसँगै यसमा हाम्रोमा सरकारका विभिन्न योजनाहरूलाई पनि हामीले यहाँबाट नै क्रियान्वयन पनि गर्दैछौँ, जसमा प्रधानमन्त्री विश्वकर्मा योजना, प्रधानमन्त्री फसल बिमा योजनाका लाभहरू पनि गाउँलेहरूलाई त्यो कुन तरिकाले अनलाइन सिस्टमबाट उहाँहरूलाई प्रदान गरिन्छ, त्यसलाई फर्म फिलअप गर्ने सिस्टमहरू के हो, सबै यहीँबाट हामी गर्दैछौँ। टोकन कर भुक्तानीको टोकन ट्याक्स पेमेन्टहरू पनि यहीँबाट हुँदैछ। प्यान कार्डहरू गाउँलेहरूले बनाउनु पर्यो भने त्यो सबै कामहरू यहीँबाट नै हुँदैछ।
र यो फुल्ली कम्प्युटराइजेसनको लाभ हामीले पर्याप्त लिँदैछौँ र हाम्रो समय सम्पूर्ण हिसाब किताबहरू जति गर्नुपर्ने हुन्छ ERP सफ्टवेयरको माध्यमबाट हामीले यो अनलाइन सिस्टम मार्फत यो काम गर्दैछौँ, जसमा हाम्रो डेली कन्ज्युमर बिजनेस भयो, लोन रिपेमेन्टको कामहरू भयो, लोन डिसबर्समेन्टको कामहरू भयो, यसको डिटेल्सहरूको लागि चाहिँ हामीले सफ्टवेयरमा हालेर अनलाइन वर्क हामी गर्दैछौँ र हामीले जहाँ पनि लगइन गरेर हाम्रो बिजनेस डिटेल्सहरूलाई हामी हेर्न सकिराखेका छौँ।
अखिल भारतीय सहकारी सप्ताहको महत्त्व तथा केन्द्र सरकारका अनेक योजना साथै राज्य सरकारले सहकारिता क्षेत्रको विकासका निम्ति चालेका महत्त्वपूर्ण पहलमाथि सहकारी विभागका अतिरिक्त पञ्जीकार एवं गान्तोक जिल्ला प्रमुख बीपीएच सुब्बाले जानकारी साझा गरेका थिए।
विश्वको 27% कोअपरेटिभ चाहिँ भारतमा छ र भारतको आर्थिक हालतमा र आर्थिक सुधारमा र आर्थिक उसमा के अरे इकोनोमिक यो ब्यालेन्समा बनाउनुमा चाहिँ कोअपरेटिभको ठुलो हात छ र त्यसकारण चाहिँ कोअपरेटिभलाई चाहिँ कोअपरेटिभको बारेमा चाहिँ जानकारीहरू बाँड्नुपर्छ, बुझाउनु पर्छ। सालै पछि कोअपरेटिभको बारेमा चाहिँ एकखेप चाहिँ एउटा यो कार्यक्रम गरेर चाहिँ सबलाई कोअपरेटिभमा लाग्ने बनाउने, कोअपरेटिभको ऊर्जा बढाउने एउटा समय लिनुपर्छ भनेर चाहिँ एनसियुआईले 1951 सालदेखि सुरु गरेको। यसलाई चाहिँ फेरि किन 14 तारिक नोभेम्बरदेखि चाहिँ सुरु गरेको भन्दाखेरि चाहिँ 14 तारिक नोभेम्बर चाहिँ हाम्रो पहिलो प्रधानमन्त्री, भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको जन्मदिवस पनि हो र त्यस दिनदेखि एक हप्ता 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म तपाईहरूको यो कोअपरेटिभ सप्ताह पालन गरिन्छ। र त्यो किन गरेको भन्दाखेरि चाहिँ हाम्रो प्राइम मिनिस्टर, पहिलो प्राइम मिनिस्टरले चाहिँ कोअपरेटिभ मुभमेन्ट, सहकारी आन्दोलनले चाहिँ भारतको हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ विकास चाहिँ केवल सहकारी आन्दोलन र सहकारी संस्थाहरूले मात्रै गर्नु चाहिँ पक्का सक्छ भन्ने उहाँहरूले मानिलिएर चाहिँ कोअपरेटिभ्सलाई उहाँहरूले प्राथमिकता दिएको कारण चाहिँ अहिले कोअपरेटिभहरूलाई चाहिँ कोअपरेटिभहरूको यो कोअपरेटिभ विक सेलिब्रेसन चाहिँ हामीले 14 तारिक नोभेम्बरदेखि 20 तारिक नोभेम्बरसम्म गर्छौँ।
सिक्किम दुग्ध सङ्घका प्रबन्ध निर्देशक डाक्टर टीबी घतानीले सङ्घको क्रियाकलाप साथै गाईपालन सम्बन्धित ज्ञानवर्धक सुझाव र सल्लाह प्रस्तुत गरे।
55 रुपियाँ पेमेन्ट दुधको एभरेजमा हामी औसतन हामी त्यति गर्दैछौँ भने यहाँबाट तपाईँहरूको लोकल दुध लिएर बजारमा ठेक्का लाउनेहरूले 70मा बेच्ला, 75 रुपियाँ पाउला, 80 रुपियाँ पाउला। त्यो प्रलोभनले गर्दाखेरि तपाईँहरू दुध त्यहाँ लानु हुँदैछ। तर दुध उत्पादक सहकारी सङ्घ र सरकारको फाइदा पाउनु चाहिँ हाम्रो पञ्जीकृत सदस्यहरूले मात्रै पाउनुहुन्छ। र यस्तो हुँदाखेरि के हुँदैछ भने लोकल मान्छेहरूले दुध यहाँनिर बिचबिचमा आएर लगेर बजारतिर लानु हुँदैछ। हेर्नुहोस्, 1 लिटर दुधमा तपाईँले औसतन 55 रुपियाँ पाउनु हुँदैछ भने सरकारले दिएको 8 रुपियाँ। हिजो अस्ति हामीले बोनस बाँड्यौँ, प्रत्येक केजी दुधमा 2 रुपियाँ दियौँ हामीहरूले तपाईँहरूलाई, 10 रुपियाँ भयो। अनि जुन हाम्रो Bureau of Indian Standard type 1 दाना जुन चाहिँ आउँदैछ तपाईँहरूकोमा, दुग्धधारा भन्ने दाना खुवाउनु हुँदैछ, तपाईँहरूले दुग्धधारा दाना खुवाउनु हुँदैछ, खुवाउनु हुँदैछ, पाउनु हुँदैछ। उहाँलाई एकपल्ट ताली बजाइदिनुहोस् त, उहाँले मात्रै जवाब दिनुभयो, अरू कसैले पनि जवाब दिनु भएन। दुग्धधारा भन्ने दाना तपाईँहरूले खुवाउनु हुँदैछ भने त्यो दुग्धधारा भन्ने दाना खुवाउनु साथ त्यसबाट गाईको दुध 2 केजी 3 केजी, यहाँसम्म एकजना बाजेले हामीहरूलाई कमेरे भन्ने ठाउँमा 5 केजीसम्म बढ्यो भनेर हामीहरूलाई खबर दिनुभयो। र दुग्धधारामा त्यो शक्ति छ। तर तपाईँहरू बजारमा गएर भुस च्याक्ला पिना किनेर ल्याउनुहुन्छ, अन्त जुन चाहिँ दानाको स्ट्यान्डर्डै छैन बजारमा पाउनु हुँदैछ तपाईँले, त्यो दाना तपाईँको घरमा आइपुग्दा 35-36 रुपियाँ केजी पर्दैछ। दुग्धधारा दाना तपाईँहरूको सोसाइटीमा 29 रुपियाँ केजीमा पुग्दैछ। हेर्नुहोस् है, त्यो दुग्धधारा दाना खाएपछि चाहिँ गाईको स्वास्थ्य पनि राम्रो हुने, दुध पनि उत्पादन राम्रो हुने, तपाईँको भेटनेरीमा लाग्ने खर्च पनि कम। अन्त त्यो दुध दिने दानामा चाहिँ 1 केजी दाना खुवाएर चाहिँ 2 केजी दुध निकाल्नु पर्यो। 2 केजी दिन्छ, यहाँसम्म 3 केजी पनि बढ्यो भन्ने हामीलाई छ खबर। तर 1 केजी दानाले 2 केजी दुध दिन्छ त्यो दाना खुवाएपछि।
अन्त त्यसो हुँदाखेरि के हुँदैछ भने त्यो दाना चाहिँ 29 रुपियाँमा तपाईँकोमा आइपुग्यो भने 6 रुपियाँ बाँच्यो। जुन चाहिँ दानामा केही क्वालिटी छैन त्यसमा तपाईँहरू 35 रुपियाँ, 34, 35, 36 रुपियाँ तपाईँ तिर्नु हुँदैछ घरमा आइपुग्दा। अन्त यो फाइदा चाहिँ त्यसले मात्रै पाउनुपर्छ। हाम्रो रुट इन्चार्ज सुपरभाइजरलाई पनि भन्ने, अनि त्यहाँबाट यहाँको प्रेसिडेन्ट साहबहरू समितिको उहाँहरूलाई पनि मेरो यो एउटा बिन्ती छ, यो चाहिँ मात्र पञ्जीकृत सदस्यहरूलाई दिने दाना हो र जोसुकैले बजारमा लगेर बेच्ने चलन छ उहाँहरूलाई पाइँदैन। यो हाम्रो सदस्यले मात्रै। बिएमसी पाउनुभयो तपाईँहरूले, बिएमसी हाम्रो सदस्यको लागि मात्रै हो। दुधको गुणस्तर नाप्ने मसिन पाउनुहुन्छ, हाम्रो सदस्यको लागि मात्रै हो। र जुन चाहिँ लोकली दुध तपाईँहरूकोबाट लिएर बजारमा गएर बेच्नु हुँदैछ त्यसमा होइन। अन्त त्यहाँनिर 1 केजी दानामा हामीहरूले 2 केजी दुध पाउँदैछौँ भने 3-3 रुपियाँ गर्दाखेरि अघि 10 रुपियाँ भयो, यता 3 रुपियाँ 13 रुपियाँ भयो। अनि त्यहाँबाट जति हामीहरूले फाइदा तपाईँहरूलाई दिँदैछौँ, दुधको गुणस्तरलाई नियन्त्रण गर्नुको लागि, क्वालिटी स्ट्यान्डर्ड बढाउनुको लागि जुन चाहिँ हामीहरूले बिएमसी आज इनागुरेसन भयो, यो 7.5 लाख 8 लाख रुपियाँ मसिनको हो भने 8 लाख रुपियाँ त्यो सेड बनाउने, कन्स्ट्रक्सन बनाउने गर्नुको लागि दिएको हो। अनि यो फाइदा भयो। यो जति सबै फाइदाहरू दिएर चाहिँ हामीहरूले हेर्नु भने अन्त हामी अवेरनेस प्रोग्राम गर्छौँ, ट्रेनिङ एक्सपोजर ट्रिपमा तपाईँहरूलाई लाँदैछौँ, हाम्रो एकदम कस्टमाइज कोर्सहरू हुन्छ, त्यसमा हामी फार्मरलाई दिँदैछौँ, लाँदैछौँ र लगेर हामी ट्रेनिङहरू गराउँदैछौँ। यो सबैको हेर्दाखेरि चाहिँ एकजना ग्वालाले 1 केजी दुधमा चाहिँ 20 रुपियाँदेखि लिएर 22 रुपियाँ चाहिँ तपाईँहरूले थप फाइदा पाउनु हुँदैछ, तपाईँहरू पञ्जीकृत सदस्य हो भने।
यस अवसरमा सिस्को ब्याङ्ककी प्रबन्ध निर्देशक श्रीमती पेमा छेन्जुमले कृषक गाउँले वर्गको निम्ति केसीसी लोनको महत्त्व र प्रदान गरिने प्रक्रियामाथि जानकारी दिइन्। साथै लुइङ पर्बिङ एमपिसिएस सिक्किमको निम्ति उदाहरणीय समिति हो भन्दै यो समितिको उपलब्धिमाथि प्रकाश पारिन्।
It is very important कि तपाईँ सबैले जुन चाहिँ सेयर हुन्छ लुइङ एमपिसिएसको, त्यहाँबाट चाहिँ सेयर किन्नुहोस्। त्यो सेयर किन्दाखेरि तपाईँलाई लाभदायक नै हुन्छ। फेरि अर्को एउटा के कुरा छ भने जुन चाहिँ तपाईँले केसीसी लोन लिनुहुन्छ, हामीले भन्छ केसीसी लोन 1 सालको लागि मात्र हो। केसीसी लोन चाहिँ 1 सालको मात्र नभएर केसीसी लोन चाहिँ 5 सालको लागि हुन्छ, अटोमेटिकली रिन्यू हुँदै जान्छ। अब केसीसी लोनमा चाहिँ सबसे ऋण जुन चाहिँ इन्ट्रेस्ट हुन्छ त्यो सबसे कम्ती नै इन्ट्रेस्ट पर्छ। जब त्यो इन्ट्रेस्ट कम्ती पर्छ, तर हाम्रो मान्छेले के छ भन्दाखेरि हाम्रो मान्छेले जुन चाहिँ लोन छ त्यो चलाउनु जान्दैन। अब केसीसी फर इक्जाम्पल मैले भन्छ 1 सालको लागि आज मैले तपाईँलाई केसीसी लोन दियो, तर तपाईँले 1 सालको मात्रै 1 सालमा चाहिँ बादमा तिर्नु होइन, तपाईँले जब पैसा हुन्छ त्यो पैसाले तिर्दै गर्नुहोस् है। यस्तो हुन्छ किनभने केसीसी भनेको नि क्यास क्रेडिट भनिन्छ। सो क्यास क्रेडिटको मतलब चाहिँ के हुन्छ भने तपाईँले जब पैसा छ तपाईँले जम्मा गर्नुहोस्, पैसा नहुँदा पैसा निकालेर जानुहोस्, तर तपाईँको जुन चाहिँ लिमिट हुन्छ त्यो लिमिट चाहिँ 1 सालको लागि राखेको हुन्छ। सो फर इक्जाम्पल तपाईँले 1 लाख तपाईँको आज लोन लिनुभयो भने तपाईँकोमा इनकेस अब दुधबाट हुन्छ केबाट हुन्छ, तपाईँकोमा इनकेस पैसा छ भने त्यो पैसा तपाईँले अकाउन्टमा डिपोजिट गर्नुहुन्छ। अब त्यसको मतलब चाहिँ के भने फर इक्जाम्पल तपाईँले 1 लाख लोन भन्यो अहिले मैले जस्तो, तपाईँको 10,000 छ भने तपाईँले 10,000 दिनुहुन्छ, त्यसको बाद तपाईँको 90,000 रुपियाँ उब्रिन्छ। सो जब तपाईँलाई चाहिनुहुन्छ फेरि तपाईँले 10,000 निकाल्नु सक्नुहुन्छ। त्यसो गर्दा लेन हुन्छ नि तपाईँले अब पैसा भएको बेला लिनु, डिपोजिट गर्नुहोस्, पैसा नभएको बेलामा लिनुहोस्। त्यो तपाईँले जब पैसा रोटेसन गर्छ तपाईँको इन्ट्रेस्ट चाहिँ अझै धेरै नै कम्ती हुन्छ पर्छ। सो तपाईँ किनभने हामी सिस्को ब्याङ्क भएर चाहिँ जति सक्दो फार्मर्सलाई चाहिँ लाभ दिनु कोसिस गर्छ। सो तपाईँले त्यो इन्ट्रेस्ट पनि तपाईँले चाहिँ पैसा चाहिँ रोटेट गर्दै गर्नुहोस्, जति तपाईँले पैसा रोटेट गर्नुहुन्छ त्यति नै तपाईँमाथि इन्ट्रेस्ट नै कम्ती नै पर्छ है।
सहकारी विभागकी पञ्जिका श्रीमती कर्मा अङ्मु भोटियाले सहकारी मन्त्रालय भारत सरकारले गठन गरेपछि आज सहकारी आन्दोलनको वास्तविक रूप देखा पर्न थालेको बताउँदै अब सक्रिय ढङ्गले सहकारी समितिले आफ्नो कार्यभूमिका निर्वाह गर्न आग्रह गरिन्।
अल ओभर इन्डियालाई चाहिँ कम्प्युटराइज गराउने, यसमा चाहिँ किन गर्नुपर्छ भन्दाखेरि यसमा ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी होइन, सबैलाई जानकारी हुनुपर्ने। त्यो खातामा लेख्दाखेरि पहिला अब अहिले मिलाउँदा भरे मिलाउँदा त्यस्तो गर्नु सक्थ्यो, कतिजना अब नराम्रो काम पनि गरिन्थ्यो। तर अहिले चाहिँ ट्रान्सपेरेन्सी गर्दाखेरि प्रेसिडेन्ट साहबले भन्नुभएको छ अल ओभर इन्डियामा चाहिँ एउटा कमन के भन्छ नेसनल सफ्टवेयर गरेको छ, ERP भन्ने इन्टरप्राइज रिसोर्स प्रोग्राम भन्ने सिस्टममा त्यो हामीले अपलोड गर्नुपर्छ। एभ्री डे जति तपाईँको यहाँ बिक्री हुँदैछ, सबै हुँदैछ, त्यो सबै त्यो एन्टर गर्नुपर्ने, अन्त त्यहाँ दिल्लीमा बसेर हेर्नु सक्छ लुइङ पर्बिङले आज कति ट्रान्ज्याक्सन गर्यो, कति मेम्बरलाई लोन दियो, होइन? कुनै कुनै अब हाम्रो यहाँ सबै स्टेटको सबै सोसाइटीको एउटा एउटा कोड छ, त्यो मिनिस्ट्रीबाट चेक गर्नु सक्छ।
यस महत्त्वपूर्ण कार्यक्रममा समितिले सिक्किम सरकार र लुइङ पर्बिङ ग्राम पञ्चायतलाई लाभांश डिभिडेन्ड प्रदान गर्यो भने समितिका सेयरधारक सदस्यहरूलाई पनि डिभिडेन्ड अनि बोनस प्रदान गरियो। यसका साथै समितिमा सर्वाधिक दुध सङ्ग्रह गर्ने कृषक ग्वालालाई सम्मान पनि गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै विशेष अतिथि विधायक श्रीमती कला राईले आफ्नो युगमा सहकारिताको महत्त्व तथा लुइङ पर्बिङ एमपिसिएसले गरेको उपलब्धिमाथि प्रकाश पार्दै सबैलाई अनुसरण गर्न आग्रह गरिन्।
आज यो उदाहरण हो एउटा सहकारी समितिमा हामीले पनि यो किन हामीले हाम्रो एउटा पेसालाई चाहिँ हामीले एउटा डायरी फार्मिङमा परिणत नगर्ने, किन बाँझो खेतहरू यहाँनिर धेरै छ है। अहिले सरकारबाट धेरैवटा है घाँसहरूको बिउ बिजनहरू पाउँछ सरकारले। अहिले तपाईँले सुन्नुभयो, अहिले मिल्क युनियनबाटै कम्ती दुध उत्पादन गर्ने धेरै तपाईँको प्रोटिन डाइटहरूदेखि लगेर उहाँहरूले यति बेसी सरकारले सहयोग गरिरहनु भएको छ। हामी अप्पर अरूको त होइन, अप्पर बुर्तुकमा हाम्रो ठाउँ छ, हाम्रो जग्गा छ, हाम्रो यहाँनिर किसानले हरेक किसानले गाईलाई चाहिनुपर्ने, गाईको लागि सेवा गर्नुपर्ने हामीले हरेक कुराहरू हामीलाई प्र्याक्टिकल्ली थाहा छ। बिहान उठेर होइन खोले दिनुदेखि लगेर घाँस कति बेला दिन्छ, गोबर कसरी सोर्नु, गाईलाई कसरी सेवा गर्नु, दुध कसरी दुहुनु, सबै। अनि हामीले चाहिँ यो एउटा आफ्नो है खालि घरमा मात्रै खाने दुध होइन, अलिकति के अरे यसो नानीहरूलाई यसो यताउता स्कुल पढाउनेको लागि मात्रै, तर हामीले यो सहकारी समितिमा अघि तपाईँले हेर्नुभयो अहिलेसम्ममा है कुनै पनि ब्याङ्कमा यत्रो लोन लिएको कुनै पनि समितिले थाहा छैन, यत्रो सहयोग दिनुहुँदो रहेछ। किन हामी बल्कमा हामीले एउटा के अरे डायरी फार्मिङै नगर्ने सबैजना मिलेर? हामी त हुन त अप्पर बुर्तुकहरू धेरैजना कामकारीहरू हुनुहुन्छ, तपाईँहरू सहयोग पनि त्यत्तिकै गर्नुहुन्छ, आफै बाटोहरू बनाउनुहुन्छ, आफै सबै कामहरू गर्नुहुन्छ। हामी सबै मिलेर अरू ठाउँतिर है अरूले गरेको कुरा जस्तै हामी कनेक्ट टु अर्थ भन्ने जुन चाहिँ है हामीले एउटा प्रोग्राम गऱ्यौँ, त्यो अरूले गरेको कुरामा हामीले पनि त्यसै गरौँ न भनेर हामीले पनि धेरैवटा कामहरू गऱ्यौँ। तर अरूले भन्दा हामीले हाम्रो यहाँनिर चाहिँ कुन चाहिँ कुरा लागू गर्दाखेरि चाहिँ हामीले समग्रलाई है एकदमै फाइदा हुन्छ, त्यो कुरामा हामी फोकस गरेर अहिले हेर्नु हो भने हामीलाई कुनै प्रकारको अप्पर बुर्तुकमा चाहिँ कुनै पनि प्रकारको दुःख छैन हामीलाई, किनभने रोड कनेक्ट छँदैछ है। यहाँदेखि 5 माइलसम्ममा आरामसँगले है हामीले दुधहरू लगेर जान सक्छौँ। किन हामी बरु है सबैजना पञ्चायतहरू लागेर हामी सबैजना लागेर किन हामी एउटा डायरी फार्मिङै है डल्लैलाई किन प्रोत्साहन नगर्ने? हामी योपट्टि हामी सायद लाग्यौँ भने सायद सिक्किममा विशेष गान्तोक वरिपरि अरू ठाउँको भन्दा हामीले नै है दुधहरू सप्लाई गर्न सक्यौँ, हामीले मिल्क प्रडक्टहरू सप्लाई गर्न सक्यौँ भने सायद हाम्रो आर्थिक अवस्था सँगसँगै त्यसै त हामी आर्थिक तौरमा जसले चाहिँ गाई पाल्छ त्यसै पनि आर्थिक तौरमा उहाँ सम्पन्नै हुन्छ।
मुख्य अतिथिको आसनबाट बोल्दै मन्त्री अरुण कुमार उप्रेतीले सहकारिता विभागले सबैको निम्ति सामूहिक कार्य गर्दै आएको बताए। एकता नै बल हो भन्दै एकमुष्टमा बाँधिएर गाउँलेहरूले अनेक सहकारी समिति गठन गर्नका साथै पञ्जीकरण गरेर कार्य सञ्चालन गर्न आग्रह गरे।
के हामी मान्छे एउटा समूह भएर चाहिँ हामी जसो गर्नु सक्छौँ त? ब्याङ्कले लोन दिइहाल्छ त? डिपार्टमेन्टले हामीलाई सपोर्ट गरिहाल्छ त? होइन। त्यसको लागि तपाईँहरूले हाम्रो कोअपरेसन डिपार्टमेन्टमा तपाईँहरूले आएर सम्पर्क गर्नु पर्यो। त्यसको लागि तपाईँहरूले हेड अफिसमा जानुपर्छ, तपाईँहरूले दुःख पाउनुहुन्छ भनेर अहिले डिपार्टमेन्टले डिस्ट्रिक्टमा पनि हाम्रो अफिसहरू राखिदिनु भएको छ र त्यहाँ गएर तपाईँहरूले आफ्नो आफ्नो जग्गामा पनि इन्सपेक्टरहरू साहबहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले सम्पर्क गरेर उहाँहरूसँग हामी अब यो हाम्रो पनि एउटा संस्था खोल्दैछौँ र यो संस्थालाई चाहिँ हामी रेजिस्ट्रेसन गर्न चाहन्छौँ, यसको लागि के प्रक्रिया छ भनेर तपाईँहरूले उहाँलाई सोध्नुभयो भने उहाँहरूले तपाईँलाई स्वस्थ तपाईँलाई उहाँले बताइदिनुहुन्छ र त्यसरी तपाईँले संस्था खोल्नुभयो भने अनि त्यसलाई रेजिस्टर्ड गर्नुपर्छ, अनि मात्रै तपाईँहरूको संस्था रेजिस्टर्ड बडी हुन्छ। तब मात्रै सरकारबाट तपाईँलाई हामीले के के योगदान गर्न सक्छौँ, कस्तो पाराले तपाईँलाई काम गर्न सक्छौँ, यो गर्छौँ। अनि सरकारको के हो त यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई आफै गरी खाने बनाउनुको लागि हो, सहयोग गर्ने सरकारको विचार हो।
अनि त्यसको लागि चाहिँ अब तपाईँहरूले जस्तो मान्यो एउटा सिम्पल इक्जाम्पल हामीले यहाँनिर बेसी हामीले अपनाएको चाहिँ सिक्किमभरि के छ त भन्दाखेरि दुधको छ। त दुध चाहिँ आज किन चाहिँ हामीले यहाँबाट बिक्री बढेर गयो त? अरू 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 कुरामा चाहिँ हामीले किन गर्नु सकेनौँ? जस्तो मानिलिनुहोस् हाम्रो यहाँनिर गर्नुपर्ने कुरा थुप्रो छ। जस्तो हामीले दुधमा हामीले गरिरहेको छौँ, माछा पालनमा पनि हामीले काम गर्नु सक्छौँ, सुँगुर पालनमा हामीले काम गर्नु सक्छौँ, हामीले कुखुराहरू पनि हामीले पाल्न सक्छौँ। हामीले एग्रिकल्चरमा त विभिन्न हामीले तपाईँको अदुवा, अलैँची, कुचो, हाम्रो हर्दी के के हुन्छ हामीले सबै कुरो गर्न सक्छौँ। यसमा पनि सरकारकोबाट तपाईँको इन्सेन्टिभ दिएको छ। तर आज अरू इन्सेन्टिभ भन्दाखेरि दुधमा मात्रै इन्सेन्टिभको बेसी कुरा हुन्छ। यहाँ पनि अघि तपाईँले पाउनुभयो, त्यो किन चाहिँ? अब यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको एउटा अर्गनाइज सेक्टरबाट काम भयो। तपाईँहरूले दुध प्रड्युस गर्नुभयो, अब कहाँ लाने त? बजार लानु नसक्ने के के स्थिति आउँदाखेरि एउटा कोअपरेटिभ एउटा संस्थाले यहाँनिर मिल्क कलेक्सन सेन्टर बनाइदिनु भयो उहाँहरूले। त तपाईँहरूले लगेर घप्पै त्यहाँनिर दुध खनाएपछि तपाईँहरूको हिसाब त्यहाँनिर लेखिहाल्यो। अब त्यहाँबाट उता जुन चाहिँ यो दुधलाई लगेर कसरी लगेर तर सिक्किममा पुऱ्याउनु पर्ने, 5 माइलमा लानुपर्ने र त्यहाँ गएर कसरी काम के गर्नुपर्ने, त्यहाँको हिसाब किताब कसरी गर्नुपर्ने भन्ने चाहिँ संस्थाको जो यहाँनिर अफिसमा जो बेरर हुनुहुन्थ्यो उहाँहरूले गरिदिनु भयो। किनभने तपाईँहरूले त त्यो काम गर्नु सक्नुहुने थिएन। अनि सबैजना गएर तल 5 माइलमा गएर त्यहाँ दिनु पनि सकिँदैन थियो। त्यसले गर्दाखेरि एउटा सेक्टर अर्गनाइज पाराले काम हुँदाखेरि यहाँबाट उहाँहरूले कलेक्सन गरेर क्यानमा लगाएर नापेर तपाईँहरूको हिसाब किताब राखिदिएर अनि ठ्याक्कै तल पुऱ्याउँदा तलबाट पनि ठ्याक्कै उहाँहरूको हिसाब किताब राखेर महिना मरेपछि फेरि तपाईँहरूको पैसा ठ्याक्कै फर्काएर आएपछि तपाईँहरूको काम पुग्ने। यो एउटा मिलाएर काम गर्दाखेरि चाहिँ यस्तो भएर सिक्किम मिल्क युनियन जो संस्था चाहिँ यहाँनिर जुन चाहिँ खडा गरिएको थियो, त्यो संस्थाले गर्दा आज मिल्क दुध उत्पादनमा बढेर क्षमता बढेर गएको। त्यसमा पनि जबदेखि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भयो, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको अघि पनि जिक्र भएको थियो, उहाँले पनि आफै पनि परिश्रम गरेर आफू पनि शिक्षा अर्जन गरेको र त्यो खालको दुःख उहाँले पनि भोगेकोले गर्दाखेरि आज हामीले सपोर्ट गर्नुपर्छ भने कसलाई गर्नुपर्छ भने चाहिँ कृषकलाई गर्नुपर्छ, हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले सरकारको तर्फ, सिक्किम सरकारको तर्फबाट, राज्य सरकारको तर्फबाट 1 लिटर दुधमा 8 रुपियाँ इन्सेन्टिभ राख्नुभएको छ। त्यस्तै पाराले उहाँहरूलाई ग्वाला दिवस भनेर यो पहिला कहिले पनि मनाइँदैन थियो, अहिले ग्वाला दिवस भनेर सम्मान पनि ग्वालाहरूलाई गर्ने गरेको छ। यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। यो तपाईँहरूलाई प्रोत्साहन गर्नुको लागि सरकारले यस्तो कामहरू गरेको भनेर म भन्न चाहन्छु।
कार्यक्रमको सञ्चालन कमल दाहालले गरेका थिए भने धन्यवाद ज्ञापन पञ्चायत श्रीमती उमा खरेलले गरेकी थिइन्।